यो कथा अश्विनी कोइरालाको कथा सङ्ग्रह जुकरबर्ग क्याफेबाट साभार गरिएको हो। लेखकले यो कथाको शीर्षक सन्नी लियोनी दिएका छन्। कथा यसरी सुरु हुन्छ। 6 महिना अघि हाम्रो ग्रुपको एउटा साथी अचानक सहरबाट हरायो। कहाँ गयो, मर्यो या जिउँदैछ, छ भने कहाँ छ, केही भेउ पाउन सकिएन। आत्महत्या गर्यो कि भन्ने त्रासले भने मनमा चिसो पसेको थियो। यो यस कारणले कि हराउन अघि उसले फेसबुक स्ट्याटस अपडेट गरेको थियो। यो जीवन बोझ भयो। आजैका दिन यो प्रधुम्न आत्महत्याको घोषणा गर्दछ। प्रधुम्न आत्महत्या गर्ने खालको युवक थिएन। जस्तो उसको जीवनशैली थियो त्यो हेर्दा त कसैले पनि विश्वास गर्न सक्दैन कि उसमा जीवन विमुख कामनाहरू पनि लुकेर बसेका छन्। ऊ पहाडबाट ठूलो मान्छे हुन काठमाडौँ आएको थियो। दुःखले माथि उठेको थियो। व्यवसाय गरेर राम्रै पैसा कमाएको थियो। लोभी पनि थिएन। युवती, डान्स बार, पार्टी आदिमा उसको खुबै रस थियो। हाम्रो समूहमा उसले जे भन्यो त्यो शिलालेख चाहिँ अमिट हुन्थ्यो। यसो भनौँ, हामी सबै उसको व्यक्तित्वबाट साँच्चै नै प्रभावित थियौँ। अचानक फेसबुकमा आत्महत्या गर्ने घोषणा गरेर हराएको प्रधुम्नको लामै समयसम्म कुनै खबर पाइएन। पहाडबाट छोरा खोज्न आएका उसका बाआमाले हामीसँग सोधपुछ मात्र गरेनन्। रुवाबासी र अर्तनादको माहौलले हामीलाई पनि विरक्त मनोदशामा पारिदिएर गए। प्रहरीले पनि हप्काई दप्काई गर्यो। न लास कतै फेला पर्यो, न सास, न त त्यो भेटिएला भन्ने आश। हामी थियौँ त केवल निराश, हताश। एक महिनासम्म सम्झाएपछि प्रहरीले बाआमालाई घर पठायो। फोटो देशभरिका प्रहरी चौकी पुगेका थिए। उसको फेसबुक स्ट्याटस प्रहरीको अघि कम्प्युटरबाट प्रिन्ट भएको थियो। अनुसन्धान जारी थियो र सबैभन्दा धेरै शङ्का हामी माथि गरिएको थियो। हामी निगरानीमा थियौँ। हामीलाई साँच्चै नै तनाव दियो। मिल्ने साथी हराएकोमा दुखी हुनु स्वाभाविक त छँदै थियो, तर त्योभन्दा बढी प्रहरीको नियमित किरकारले हामी तनावग्रस्त थियौँ। कहिलेकाहीँ लाग्थ्यो त्यो मुला मरेकै भए पनि एकपल्ट जिउँदो बनाएर मोरालाई फेरि मारिदिउँ। तनावग्रस्त दिनहरूमध्ये एक दिन प्रधुम्नबारे एउटा खबर आइपुग्यो। केही दिन अघि मात्र ट्रेकिङमा गएका केही व्यक्तिले प्रधुम्न जस्तै व्यक्ति रसुवामा देखिएको सूचना दिए। हामीमा अचानक आशाको दीप प्रज्वलित भयो। तर पनि खबर पक्का थियो वा थिएन, यो पक्का गर्नु आवश्यक थियो। जब एउटा समाचारले मात्र यति खुसी दियो, हामी बयान पनि गर्न सक्दैनौँ। यदि ऊ साँच्चीकै फेला परे हाम्रो खुसी कुन हदसम्म हुँदो हो। हामी भोलिपल्टै सूचनाको त्यान्द्रो समातेर रसुवाको बान्द्रा गाउँ पुग्यौँ। यात्राभरि उसँग बितेका दिनहरू मस्तिष्कमा फन फनी रोटेपिङ झैँ घुमिरह्यो। के व्यवस्थाले ऊ हामी माझबाट अचानक हरायो? कुतूहलले दरिलो डेरा जमाएर बसेको थियो। सूचनामा दिइएको बान्द्रा गाउँ पुगियो। पहाड गाउँ निकै सुन्दर थियो। युवाहरू सहर र विदेश पसेकोले युवा शून्य यही गाउँमा प्रधुम्न पुगेको हुन सक्ने आकलन गरिएको थियो। त्यस्तै प्रधुम्न जस्तो युवक देखिएको सूचना आएको थियो। बान्द्रा गाउँ पुगेर सोधपुछ गर्दा गाउँलेले खोलातिर इसारा गरे। गाउँको पुछारमा खोला थियो। त्यही खोलाको किनारमा एउटा कुटी थियो। निकै नै मोहक पर्यावरण। सूचना अनुसार त्यही खोलाको तीरमा प्रधुम्न देखिएको थियो। गाउँलेहरूले त्यहाँ रहेको पुरानो छाप्रोलाई मर्मत गरेर एउटा जोगी बस्न थालेको बताएका थिए। त्यही सूचना पछ्याउँदै घन्टौँ लगाएर हामी खोला किनारै किनार कुटी भएको ठाउँमा पुग्यौँ। आश्चर्य, त्यहाँ हामीले जुन दृश्य देख्यौँ, कमसेकम प्रधुम्नको नजिकको साथी भएको नाताले हेर्दा हामीलाई पत्यार गर्न अलिक असम्भव झैँ भयो। जुन हविगतमा प्रधुम्न थियो, हामीले कुनै पनि क्षण सोचेकासम्म थिएनौँ। प्रधुम्न जोगीको भेषमा कुटीभित्र ध्यान गरिरहेको फेला पर्यो। अनि अर्को आश्चर्यकै कुरा, उसको ठिक पछाडि चर्चित पोर्न स्टार सन्नी लियोनको अर्धनग्न तस्बिर थियो। एउटा कुनामा सानो भान्सा थियो, अर्को कुनामा सुत्ने ओछ्यान देखिन्थ्यो। केही बेर अघि मन मस्तिष्कमा विद्यमान आश्चर्य अब दिगदारी रिस उत्तेजनामा परिणत भयो। तत्कालै मेरो पारो तातेर आइहाल्यो। पहिलो संवाद पुरै उत्तेजनामा मेरै मुखबाट फुत्कियो, साले हामीलाई प्रहरी खोरमा थुन्ने योजना बनाएर भागेको?
शालिगले त मभन्दा अघि बढ्दै अश्लील भाषामा गाली गर्न थाल्यो। ऊ मभन्दा पनि बढी उत्तेजित देखियो। निमेशले त बसिरहेको आसन उठाएर फ्याँकिदिँदै भन्यो, मुजी, शरम लाग्दैन? अझै चुप लागेर बस्छस्? सुरुमा हामीलाई देखेर प्रद्युम्न झस्केको थियो। गाली गर्न थालेपछि उसको मुहारमा एउटा अलौकिक चमक निकाल्यो र ओझिलो मुस्कानका साथ हामीतिर हेऱ्यो। तर उसको मुस्कुराहटको बदलामा हामी मुस्कुराउन सकेनौँ। हामीलाई गिज्याइरहेको प्रतीत भयो। उसलाई हाम्रो गालीले कुनै असर गरिरहेको थिएन। हामी जति रिसाउँथ्यौँ उसको मुस्कान अझै प्रगाढ हुन्थ्यो। हाम्रा गाली जति जम्मै सकिए, धीमा हुँदै गए। गालीसँगै हाम्रो रिस पनि सकिँदै गयो, तर उसको ओठमा रहेको मुस्कान भने सकिएको थिएन। ऊ उही मुस्कुराहटका साथ भान्साको कुनामा गएर केही काठका टुक्रा राखेर चिया बनाउन थाल्यो। धेरै बोलेन, केवल 6 महिनासम्म हामीले पाएको दुःख, उसका आमा बुवाको चिन्ता र प्रहरीको अनुसन्धानका बारेमा सुनिरह्यो। हाम्रा गाली, आरोप, व्यङ्ग्य पनि सजिलै पचाइरह्यो। टर्रो चिया पियौँ। त्यो बेलासम्म हामी सामान्य अवस्थामा आइपुगेका थियौँ। आखिर जतिसुकै रिसाए पनि ऊ हाम्रो साथी थियो, आत्महत्या गरेको थिएन, सग्लो थियो। खुसी हुने यथेष्ट कारण यही एउटा नै काफी थियो। रिस जति सबै मरिसकेपछि अब हामीमा कौतूहल र जिज्ञासाहरू प्रचुर मात्रामा आइरहेको थियो। चिया पिउँदै गर्दा हामी आँखा च्याती च्याती र कानका जाली पुरै उसैतिर केन्द्रित गर्दै उसका कुरा सुन्न आतुर भयौँ। उसले किन यस्तो निर्णय गर्यो? हाम्रो लागि यही नै प्रमुख कौतूहलको विषय थियो। उसको शान्त र सौम्य शैली चोर्दै मैले नै कुरा झिकेँ। आखिर जोगी नै हुन मन लागेको थियो भने हामीलाई भनेर भए भइहाल्थ्यो नि। उसको हात समाउँदै प्रेमपूर्वक सोधे, फेसबुकमा आत्महत्या गर्दैछु भनेर उद्घोष गरेर किन यस्तो गरे? सन्यासी हुनु भनेको आत्महत्या गर्नु हो मित्र, उसले जोगीकै शैलीमा भन्यो। पुरानो प्रद्युम्न मरिसक्यो। अनि त चाहिँ को नि? उसको कुरा सुनेर शालिगलाई फेरि रिस उठेछ। पछाडिबाट शालिग करायो, जाँठा, अस्तिसम्म रातभरि केटी खेलाएर हिँड्थिस्, अहिले आदर्शको कुरा गर्छस्? मैले शालिगलाई चुप लाग्ने इसारा गरेँ। फेरि प्रेमपूर्वक सोधे, खै त तिम्रो गुरु? उसले भित्तामा टाँसेको पोर्न स्टार सन्नी लियोनको अर्धनग्न तस्बिरतर्फ इसारा गर्यो। के वाहियात कुरा गर्छस् यार? निमेशलाई सही नसक्नु भएछ क्यारे। अब ऊ जङ्गियो, यस्ता रन्डीलाई गुरु भन्छस्? त पागल त भएको छैनस्? पहिले खुस्किएको रहेछु मित्र, अब सधैँ भएको छु बरु। उसको सन्यासी शैली उस्तै थियो। अब हामी सबैलाई डर लाग्यो। उसको दिमाग ठिक छैन भन्ने कुरा बुझ्न हामीलाई बेर लागेन। मैले निमेशलाई पनि चुप लाग्ने इसारा गर्दै प्रेमपूर्वक नै भने, ल भन, के आधारमा यो पोर्न स्टार तेरो गुरु भई? उसका आँखा फ्लोरिसेन्ट ल्याम्प झैँ चम्किला भए। चमकलाई टिकाइराख्दै भन्यो, मैले पैसा कमाएँ, साथी कमाएँ, धेरै युवती खेलाएँ, तर जुन दिन सन्नी लियोनको जीवन कथा पढेँ त्यसै दिन जोगी हुने निर्णय गरेँ। मलाई भित्रभित्र हाँसो उठिरहेको थियो, खिस्कीको हाँसो, तर हाँसो दबाएरै उसले प्रेमपूर्वक भावलाई निरन्तरता दिँदै सोधे, उसको जीवनीमा त्यस्तो के रहेछ जो तिमीले देख्यौ, हामीले देख्न सकेनौ? सन्नी लियोनको पूर्ण मुभी त हामीले सँगै बसेर हेरेको होइन र? हो, हामी सबैले हेरेका छौँ, तर थाहा छ उनले त्यत्रा फिल्महरूमा एकजनासँग मात्र क्रीडा गरेकी छन्, आफ्नो श्रीमानसँग। उसले सबैको अनुहार राम्ररी निहाल्यो। त्यसपछि सम्मानपूर्वक सन्नी लियोनको नाम लिँदै भन्यो, एउटी पोर्न स्टार पनि विवाहपछि आफ्नो श्रीमान बाहेक अरूसँग सेक्स गर्दिनन्, केवल अभिनय गर्छिन्। यो अचम्म होइन? उसको पेसा नै यौन क्रीडा छ। उसको त आदर्श हुन्छ भने हाम्रो आदर्श हुनु पर्दैन? प्रद्युम्नको कुरा र उसको मुहार हेर्दै हामी सबै मौन भयौँ। गुरुमा सन्नी लियोन भित्तामा मुस्कुराइरहेकी थिइन्।